दर्शक महानुभावहरू, कांग्रेसमा सोलुखुम्बुबाट को को भए उम्मेदवारी सिफारिस, इन्जिनियर एसोसिएसनका अध्यक्ष थापाले दिए एमाले केन्द्रीय सदस्यमा उम्मेदवारी। नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदै कसले मार्ला त बाजी, ईश्वर पोखरेल र केपी शर्मा ओलीमा को बन्दैछ त अध्यक्ष, यसको बारेमा पनि हामी केही छिनमा चर्चा गर्ने नै छौँ। कांग्रेसद्वारा प्रतिनिधि सभाको निर्वाचनका लागि उम्मेदवारी सिफारिस के भइरहेको छ त कांग्रेसभित्र सम्पूर्ण जानकारी। 5 फार्मलाई जरिमाना, कुन कुन फार्मलाई कति जरिमाना भयो त, 4 लेनको मादी पुल अन्तिम चरणमा के भइरहेको छ त काम, सम्पूर्ण जानकारी। समानुपातिकतर्फ 100 राजनीतिक दलले दल दर्ता गराएका छन्। दर्शक महानुभावहरू, समाचार एकदमै महत्त्वपूर्ण भएकाले समाचारलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू नमस्कार। आज पुस 1 गते मंगलबार देशमा के के भइरहेको छ त सम्पूर्ण समसामयिक समाचारहरू लिएर उपस्थित भइरहेका छौँ। हाम्रो समाचारलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनु साथीहरू, ढिला नगरी आजको समाचारलाई सुरु गरौँ। दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ एमालेको महाधिवेशन प्रसंगबाट। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान हुनु अघि उम्मेद्वारहरू र तिनका समर्थकहरू मत माग्न व्यस्त छन्। मतदान स्थल भिरकुटी मण्डपमा मत माग्दै हिँड्ने र प्रचार प्रसार गर्नेहरूको बिहानैदेखि चलफल छ। मतदान पूर्व निर्धारित समयभन्दा ढिलो हुने भए पनि उम्मेद्वारहरूले प्रचार प्रसारको समय पाएका छन्। कतिपय उम्मेद्वार आफ्ना समर्थक सहित हुल बाँधेर भोट माग्दै हिँडिरहेका छन्। समर्थकहरू उम्मेद्वारको नाम लिँदै नारा लगाइरहेको पनि सुनिन्छ। कतिपय भने शान्त तरिकाले भोट मागिरहेको देख्न सकिन्छ। प्रदर्शनी मार्ग क्षेत्रको सडकमा एमाले कार्यकर्ताहरूको भिड देखिन्छ। त्यसैले प्रहरीले सो सडक बन्द गराएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता राजेन्द्र गौतमले उपमहासचिव पदमा दिएको उम्मेदवारी फिर्ता लिएका छन्। हाल एमालेको प्रचार प्रसार विभाग प्रमुखको रूपमा रहेका गौतम केपी शर्मा ओली समूहबाट पदाधिकारीमा दावी गरेका थिए, तर प्यानलमा नपरेपछि उपमहासचिव पदमा स्वतन्त्र उम्मेदवारी दिएका थिए। पार्टीका नेताहरूको कार्यकर्ताको सुझाव र सल्लाहलाई ध्यानमा राखेर केपी शर्मा नेतृत्व समूहलाई हार्दिकता बहुमतले विजय गराउन अपील गर्दै उम्मेदवारी फिर्ता लिएको छु गौतमले भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेलका राजनीतिक सल्लाहकार सुनिल बहादुर थापाले पदबाट राजीनामा दिएका छन्। राष्ट्रपति पौडेलको सचिवालयले थापाले राजीनामा दिएको पुष्टि गरेको छ। सचिवालयका अनुसार माघ 11 गतेका लागि तोकिएको राष्ट्रसभा निर्वाचनमा नेपाली कांग्रेसबाट उम्मेद्वार बन्न लागेको जानकारी राष्ट्रपति पौडेललाई गराउँदै उनले राजीनामा दिएका हुन्। दर्शक महानुभावहरू, नेकपा एमालेको महाधिवेशन स्थल भिरकुटी मण्डपमा चुनावी चलपल बढिरहेको देख्न सकिन्छ। मंगलबार दिउँसोदेखि मतदान हुने भएपछि महाधिवेशन स्थलमा उम्मेद्वारको पक्षमा प्रचार प्रसार बढेको छ। महाधिवेशन स्थलमा एमाले अध्यक्षका उम्मेदवारी केपी शर्मा ओली प्यानलको आक्रामक प्रचार प्रसार देखिन्छ। उनीहरू विभिन्न समूह बनाएर आफ्नो उम्मेद्वारको पक्षमा माहौल बनाउन सक्रिय देखिएका छन्। तर ओली समूहको तुलनामा अर्का अध्यक्ष उम्मेद्वार ईश्वर पोखरेल पक्षको चलपल खासै देखिँदैन, जबकि निर्वाचनमा ओली र ईश्वर दुवै समूहका प्यानलका साथ मैदानमा खडा भएका छन्। निर्वाचनमा पदाधिकारीमा मात्रै 42 जनाको उम्मेदवारी रहेको छ भने केन्द्रीय सदस्यमा पनि ठूलो संख्यामा मनोनयन दर्ता भएको छ। दर्शक महानुभावहरू, विशेष अदालतले आइतबार पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 13 वर्ष अघि गरेको निर्णयको फाइल पेश गर्न आदेश दिएको छ। विशेष अदालतले 25 मङ्सिर 2069मा अख्तियारबाट भएको निर्णयको फाइल झिकाउन आदेश दिएको हो। त्यतिबेला अख्तियारमा पतञ्जलि जग्गा प्रकरणबारे अनुसन्धान भएको थियो, तर पदाधिकारी विहीन अवस्थामा सचिवको नेतृत्वमा रहेको अख्तियारले हतारमा फाइल तामेलीमा राखिदिएको थियो। 6 चैत 2066मा माधव कुमार नेपाल नेतृत्वको सरकारले हदबन्दी छुट दिएको र बिक्री गर्दा प्राप्त भएको रकम बराबरको जग्गा फेरि खरिद गर्नुपर्ने अवस्था विश्लेषण गरेको थियो। त्यसका लागि 5 वर्षभित्र जग्गा खरिद गर्नुपर्ने प्रावधान समेत थियो। दर्शक महानुभावहरू, नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप पठाउन लागेका दुईवटा हात्ती भैरवा पुगेका छन्। बुधबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ती हात्ती कतार लैजाने तयारी गरिएको छ। चितवन राष्ट्रिय निकुञ्ज हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मिएका 7 वर्षको रुद्रकली र 6 वर्षको खगेन्द्र प्रसाद आज बिहान 4 बजे भैरवा पुगेका छन्। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार अहिले ती हात्तीलाई विमानस्थलको छेउमा रहेका खाली जग्गामा राखिएको छ। ती हात्तीलाई सोमबार सौराबाट विदाई गरिएको थियो। ती हात्ती राख्नका लागि बनाइएको खोरमा राखी ट्रकमा पठाइएको छ। दर्शक महानुभावहरू, प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय कमिटी बैठक आजबाट सुरु हुने भएको छ। पुस 2 गतेसम्म चल्ने बैठक नयाँ बजारको सासा ब्याकेटमा बस्दैछ। बैठकमा पार्टीको आगामी रणनीति, निर्वाचनको तयारी र पछिल्ला घटनाक्रमबारे छलफल हुने प्रचार विभागले जानकारी दिनुभएको छ।
दर्शक महानुभावहरू, नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले इन्टरनेटको प्रयोग बिना मानिसहरू बाँच्नै नसक्ने स्थिति सिर्जना भएको बताएका छन्। मंगलबार काठमाडौँमा डिजिटल राइट कन्फ्रेन्सलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, निर्वाचन आयोग आगामी चुनावसँग सम्बन्धित कार्यक्रमहरूमा बालबालिकाको प्रयोग रोक्ने बारे छलफल गर्दैछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आज दिउँसो 2 बजे कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल सिंह, संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सरदार श्रेष्ठसँग यो विषयमा छलफल हुँदैछ।